यहाँ राखिदियो पैसा चाहिँ।
बहिनीको त ठुली ठुली गरिदियो बेबी।
ल जी गर्छु, खुट्टामा जी गर्छु बुनुलाई।
यस्तै जी गरौँ ल, जी गरौँ। नमस्ते बनाउँदैछौँ कि भान्जालाई बहिनी भेट्नलाई। मासु भात खाँदै हो
ए मासु मासु भात,
ल खानु।
यो सरकारी मासु भात पऱ्यो फेरि।
हजुर, स्वागत छ र सानो मान्छेलाई भव्य स्वागत छ। स्वागत गरौँ, स्वागत। घरमा भव्य स्वागत गर्दैछु म चाहिँ। बिस्तारै आउँ है, बिस्तारै, ज्यान नदुखाइकन नहल्लाइकन आऊँ। बिहानदेखि कुरेको हामी त आउला नआउला, 12 बजे 1 बजे। मासु कस्तो भएछ भनेर सुप चाहिँ ए दामी भएछ, सुत्केरीले खाने जस्तै भएछ। सुत्केरीको न्यु गरी टाउको मैले खाएँ भने यसको टाउको थिएन। अनि मासु चाहिँ सुत्केरीको भाइले खानु अरे, अनि झोल चाहिँ सुत्केरीलाई खुवाउनु अरे, त्यस्तो भन्ने कुरो। कहीँ बस्ने ठाउँै छैन भित्रतिर त झन्। हामी चाहिँ अहिले त्रिपुरेश्वरमा गुच्छा, एउटा सानो गुच्छा बनाउँदैछौँ कि भान्जालाई बहिनी भेट्नलाई। यत्रो यत्रो बनाउँछौँ, धेरै ठुलो बनाउँदैनौँ। यिनलाई बहिनीको लागि, मम्मीको लागि पहिलोचोटि बहिनीको मुख हेर्न है, है हो भन न, बहिनीको लागि हो भन न है।
यिनी अलमल्लै छन् कि बच्चा बिचरा।
अलमल्ल छ।
बहिनीलाई दिएछ।
बुनी हेर्छु त, ए बुनी हेर्छु त यहाँ।
ल बहिनीलाई माया गर ल। कहाँनिर बसेर, यहाँनिर बस ल, माया गर। यहाँ बस त।
जुत्ता
देख्यौ?
ए बहिनीलाई पैसा दिन्छु, पैसा बहिनीलाई।
एकछिन जुत्ता बहिनीलाई, बहिनीलाई
बुनीलाई दिन्छु न।
यहाँ राखिदिएर अनि नमस्ते गरिस्यो ल,
ल्याऊ। यहाँ बस त। यहाँ यहाँ बेबी, यहाँ बस आफू। तिमी सानै छौ नि त, जान्नु। यहाँ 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 खुट्टी हेर न बहिनीको। ए ए यहाँ राखिदियो पैसा, यहाँ
नमस्ते भनिदियो।
बहिनीको त ठुली ठुली गरिदियो बेबी।
राखिदियो पैसा चाहिँ।
ल जी गर्छु,
ए
यस्तै जी गरौँ ल, जी गरौँ।
खुट्टामा जी गर्छु बुनुलाई।
नमस्ते गरिदियो, नमस्ते गरिदियो।
आऊ यता।
कहाँ किनेको? कहाँ किनेको सानो यो? स्कुलबाट ल्याइदिएको हो?
बाटोमा भन न, बाटोमा किनेको भन न।
स्कुलबाट ल्याइदिएको कि बाटोमा किनेको?
खोइ त अनि
बोल्दिनौ?
बोल्दैन। कहाँ किनेको?
ए
बाटोमा है।
बाटोमा किनेको अरे। ए।
हजुर कहाँ जान्छु?
लिफ्ट जान्छु ल अरे।
ए हस् बाबा, अहिले एकछिनमा गएछ न, एकछिन बस्छ न ममासँग।
निदायो भान्जा, निदाए, मस्त निदायो भान्जा।
सर्ट एन्ड स्विट रहेछ त।
यो भ्लगहरू बनाउने क्यामेरा हो।
त्यही त, कतिसम्म खिच्छ यसले?
खिच्न त यसले लगातार ठिकै खिच्छ।
राम्रो खिच्छ। क्यापेसिटी अनुसार ठिक हुन्छ,
हजुर, सानो छ, सजिलो।
सजिलो।
यो कता दिने हो? यो कता दिने हो? थाल होइन, यो अर्कै जुवानाको झोल हो। यो जुवानाको झोल हो, जुवानाको झोल उमालेको होइन, खोइ के गरेको? कस्तो प्याक हो यहाँ त, आमा खाना पनि एकदमै प्याक रहेछ।
खाना ठ्याक्कै खाना खाने बेला हो। मान्छेको हेर्नु न,
सस्तो रहेछ फेरि खानाहरू पनि।
सरकारी क्यान्टिनमा त त्यही अनुसार हुनु पऱ्यो नि, भाडा तिर्नु पर्दैन, लागत मात्रै हुन्छ।
हजुर हजुर हजुर
यो घर बिल्डिङको भाडा तिर्नु पर्दाखेरि त त्यही अनुसार गरिहाल्छ।
यसको भाडा नि त्यही सरकारी रेटै हुन्छ होला नि होइन?
सरकारी रेटै हुन्छ, भाडा हुँदैन
किन यो क्यान्टिन चाहिँ ठेक्का खुला नि त होला।
ठ्याक्क टेन्डरमा
भिड रहेछ, पुरै भिड, कहीँ बस्ने ठाउँै छैन भित्रतिर त झन्। नयाँ नयाँ अनुभव गरिँदैछ फरक फरक ठाउँमा। खाना दिने सिस्टम यहाँको, लाइन बस्ने, खाना थाप्ने, जाने। यतातिर पनि त्यस्तै छ, पहिला टोकन काटेर आउने, त्यसपछि।
सही नगरी।
ल भिड रहेछ उयो भिड त बिहान आउँदा केही थिएन, अहिले पुरै भिड छ। जुवानाको सुप लिएर आइयो, तर भित्र डक्टरको टाइम भएछ र बाहिर बसिरहेको छु।
यत्रो ठ्याक्कै दारो जस्तै छ।
मम्मी चाहिँ फोनमा खबर गर्दै हुनुहुन्छ।
मोटी छ, मोटी।
छोरी जन्मिने है, मोटी मोटी छन्, 4 किलो गरे। 4 किलो?
4 किलो।
4 किलो। डेन्जर। हामी खाना खान आएको हुन्छ।
यति राखिदिनु हुन्छ है।
बेबीलाई केक आइपुग्यो यहाँ। बेबी अब केक खाने है, केक खाने होस्।
यो चाहिँ बहिनीको अगाडि पुरै फेसन सोमा छन् होइन, ड्रेस चेन्ज गरेका छन् अहिले।
बहिनी राम्रो कि तिमी राम्रो?
यिनलाई गर्मी भएर ड्रेस चेन्ज गरेको।
को राम्रो भन न? बहिनी राम्रो कि बेबी राम्रो? को राम्रो भनिदेऊ त। पिटिकी बोले खाइन, लजाएको लजा खाइन बोले।
बहिनी है, बहिनी है। कसरी हिँड्ने रे बेबी, कसरी हिँड्ने रे?
टकर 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 हिँड्ने भन न।
यिनले धुरुक्कै पारिहाल्ने भइहाल्यो नि।
आज त
मम्मीसँग जाँदैन, हजुरबासँग जाँदैन, खालि मामासँग।
मामासँग मामा चाहियो भन्ने को हो? मामा चाहियो भन्ने को हो?
म लडेर लड्दैन लड्दैन बेबी लड।
मामा मामा चाहियो भन्ने को हो? लडिँदैन, म छु त यहाँ। मासु भात खाँदै हो?
ए मासु मासु भात,
ल खानु।
यो तरकारी मासु भात तरकारी।
हस्। प्लेट ल्याएर मासु मासु दिन्न, भात चाहिँ खान्न भन्नुपर्छ क्या हो त्यहाँनिर।
हिजो त कसरी खानु भनेर दिएको थिएँ।
छि बेबी फोहोर त्यो नचलाउ। थकित मुद्रामा घर आइपुगेँ साथी हो। यी भान्जा फेरि निदाए, यहाँ सुतेका छन्। राति 1 बजीतिर सुतेको थिएँ होला, 2 बजीतिर फोन आएको। अनि एकछिन चाहिँ निदाएँ होला, निदाउन नि त्यति साह्रो भएको छैन। अलिअलि थाके जस्तो अनुभव हुन थाल्यो अब चाहिँ, खुट्टा नि पोले। तर केही छैन, खैर केही छैन, जिन्दगीमा यति त हुनुपर्छ है। या यी भान्जा पो न उता हस्पिटल बस्न मान्छन्, न मम्मीसँग बस्न मान्छन्, न अरूसँग मान्छन्, खालि मामा खालि मामा भनेर यो मामासँगै छन्। आज यहाँ सुतिरहेछन्, मस्त निद्रामा छन्। घर आइपुगेँ। अब फेरि म अर्कोतिर बिरामी भेट्न जाँदैछु। ड्याडीको फोन आएको थियो, ड्याडीलाई फोन पनि राम्रोसँग गर्न पाएको छुइनँ, अलिअलि व्यस्त भएर दौडधुप कताकति कुदाकुद। अनि त्यो हस्पिटलमा चाहिँ मैले धेरैजना चिनेको मान्छेहरू भेटेँ। मेरो टिकटक हेर्नुहुँदो रहेछ, भ्लग हेर्नुहुँदो रहेछ होइन। जे होस् थोरैले भ्लग भ्युज त्यति साह्रो धेरै नगए पनि थोरैले हेरे पनि एक एकजनाले गर्दाखेरि त धेरै पो हेर्नुहुँदो रहेछ हौ, धेरैले चिन्नुहुन्छ बाटोतिर। अनि आज नै चिन्नु भएको थियो, स्टाफ नै हुनुहुन्थ्यो एकजना, रोजी हुनुहुन्थ्यो, रोजी भन्नुभएको थियो समथिङ, धनगढीतिरबाट हुनुहुँदो रहेछ। उहाँ चाहिँ ड्युटीमै हुनुहुन्थ्यो, नर्स नै हुनुहुन्छ होला है सायद, नर्स नै हो। अनि उहाँले नि अब तपाईँ कहाँबाट यहाँ भन्दै हुनुहुन्थ्यो। अनि अर्को एकजना दिदी पनि त्यहाँ अर्कै पिङ्क टाइपको कपडा लाउनु भएको थियो, कुर्ता सुरुवाल। उहाँले पनि अब ल तपाईँ त आज मैले देखेँ भन्दै हुनुहुन्थ्यो। अनि बाटोतिर नि अरूहरूले क्यान्टिनतिर गयो भने त्यस्तै भन्नुहुन्छ, उता गयो भने त्यस्तै भन्नुहुन्छ। भिडियो खिचिहाल्नु पनि लाज लाग्यो क्या, नत्र म सबै भिडियो खिच्थेँ, अलि अप्ठ्यारो हुने। अब चाहिँ म फेरि यता केएमसी हस्पिटल जानु छ, हाम्रो हिमा दिदीलाई भेट्न फेरि त्यहाँ जानु पऱ्यो नि, भ्याउनु पऱ्यो सबैतिर, यस्तै छ। अलिअलि थाकेको छु कि थाकेको छु, मुख धुन्छु अब, अनि अलिक फ्रेस भएर बल्ल जान्छु।
मामा।
हजुर
मलाई सेलाएर दिन्छु हस् भन न।
के खाने बेबी, के खाने भन त? हजुर के खाने? खुट्टा? खुट्टा त म छानेर दिन्छु है, भान्जा नि खुट्टा खाने अरे। यहाँ खुट्टा चाहिँ मेरो खुट्टा रेडी भइसक्यो, पक्कै पनि मेरो खुट्टा हो नि, हेर्नुहोस्। खाउँ खाउँ लाग्ने बनाएको छु बनाउनु त। यसरी खुट्टा खाना चाहिँ यसरी मजा आउँछ कि, खाउँ खाउँ।
बेबी खाने?
म दिन्छु म यिनलाई, के खाने मासु खान्छन् अहिले यिनले। खाऊ ल। हड्डी छ?
हड्डी छानेर दिन्छु है। मुखमा हालेर ब्रस गर्दै हुनुहुन्छ त है, मुखमा हालेर ब्रस गर्दै हुनुहुन्छ त।
मिठो छ?
ल साथी, अब हामी चाहिँ खाना खान थाल्यौँ। रन्जिता
हजुर
कस्तो त खाना?
एकदम मिठो, दामी।
दामी नै छ। अनि मेरो नि खाना मासु छ, भात छ, आलु छ।
बन्द भयो, म आउँछु।
बेबी ल अब हामी खाना खाएर अनि बेबीलाई खुवाउने है। बेबी के खाने?
माम खाने, दाल माम खान्छ बेबी। अघि पनि दाल माम खाएको है, दाल माम खाइसक्यो, दही माम खाइसक्यो बेबीले।
दालमाम हो, अहिले भर्खर नै खाएको। दहीमाम खाएको होइन?
फेरि अलि दाल माम खायो भने लास्टमा पनि खुवाइदिउँला, नखायो नि दहीको माम खाउँला।
दहीमाम खाएको है।
म खोल्छु के।
अब चाहिँ धन्दा सकियो मेरो, अब भान्जालाई सुताउने काम मात्रै छ आजको।
आज फेरि टन्नै खाएँ आर्यनले। तिमीलाई मासु मन पर्दो रहेछ नि थाहा छ?
म आज मासु उसोमा चाहिँ मजाले खाँदो रहेछ।
मासु ग्रेभीसँग चाहिँ खाएको थाहै पाएन। अहिले चाहिँ पेट चाहिँ पुरै अटस बटस भएर यता लड्छन् उता लड्छन् होइन। म चक पर्दैछु हेरेर, यसो गर्दा अप्ठ्यारो हुन्छ अनि तर पल्टिन्छ, यसो गर्दा अप्ठ्यारो भएको छ कि। फोहोर नि भरेर चाहिँ अब
अब फोहोर कहिले हो मलाई थाहा छैन यहाँको पालो
रन्जितालाई थाहा छ कि सोध्नु पर्ला, भोलि आउँछ कि।
फोहोर। अब भोलि त सुत्केरी हुने मान्छे नै आइहाल्छन् नि, त्यसपछि त आफ्नो रुटिन बनाउँला नि, मेरो नि रुटिन होला। ल आयो है, आयो है।
आयो आयो आयो।
अब हामी आज चाहिँ दिदीको डिस्चार्ज हुने कुरो नि आइरहेको छ, खुसीको कुरो नि छ।
मेरो चाहिँ
अनि यहाँ भान्जालाई चाहिँ म यसरी चिया र बिस्कुट खुवाउँदैछु।
तातो छ है,
होइन,
आफै खान्छ नि आफै।
आफै आफै हो, लिऊ एउटा खाइदियो नि त, मामाले खुवाएको नि। ओहो यस्तो ज्ञानी छ नि भान्जा।
आज उठ्दा उठ्दै चिया बिस्कुट खाने भनेको।
अँ हो ल आफै खाऊ ल, यहाँ राखिदिएको छु।
म आफै खान्छु।
म चाहिँ चिया खाँदैछु। अनि रन्जिता दिदीको नन्दा कलेजमा गइसक्नुभयो। घरिघरि तिमी भन्न आउँछ सानी भएर कि, सानीलाई तपाईँ भन्नुपर्छ फेरि। मिठो चिया खाइयो।
यो पनि बेबीको चिया हो, कपको पनि
आज फोहोर आउने दिन रहेछ यताको, फेरि फोहोर बाहिर निकालिदिएको छु, कतिखेर आउँछ थाहा छैन। बेबीको कुन हो चिया? बेबीको चिया कुन हो? हेलो नमस्ते भनिदेऊ त एकचोटि। ल यो मलाई देऊ, नमस्ते भनिदेऊ। ल ल नमस्ते भनिदेऊ। ल यहाँ नमस्ते सबैजनालाई, आज मेरो बहिनी आउने भनिदेऊ। हो बहिनी कहाँ छ? अलिक खाइरहेछ नि भन्दैन, बहिनीको बारेमा बोलेको छैन।
भन्दैन।
हामीसँग चाहिँ अलिअलि कुरा गर्छन्, क्यामेरा अन नहुँदा। क्यामेरा अन भएपछि चाहिँ यहाँ आयो यहाँ आयो भन्छन्। अनि बेबी चिया पोखिन्छ नि पानी।
बेबी चिया पोखिन्छ है। मलाई पानी दिन्छु त, मलाई पानी दे.
अँ बेबी
यो पनि बेबीको चिया हो, यो कपको पनि हो।
बहिनी कस्ती छन्? बहिनी कस्ती छन्?
पुगर
पुँ गरौँ अरे, पुँ।
पुगर गर, नपोकिकन पुगर है।
चिया खान्छन् यसरी। चिया खानेका, चिया र मासु खानेको सन्तान हुन् कि मासु भएपछि खाना अलिअलि खाँदो रहेछन्
हिजो बेलुका मासुसँग कस्तो माम खाएको है चिचीसँग।
है।
आज पनि चिची माम खाने हो? हो
हो
हम खाएको।
खाएको चिची र चिची र चिची र के खाएको बेबी?
को खुट्टो चिया पोखिन्छ है फेरि माम।
अनि आज बहिनी आउने हो? हो बहिनी देख्यौ कहाँ?
अनि स्कुल जाने कि नजाने? नजाने हजुर,
दादी म चाहिँ खान्छु।
स्कुल नजाने भनेर आज स्कुल जान मानेनन्
मानेनन्। यी बहिनी जयन्तीको छुट्टी छ यिनको आज, हिजो र आज दुई दिन।
बहिनी जयन्ती।
बहिनी जयन्ती भनेको बहिनी जन्मेको दिन, त्यसको दुई दिन छुट्टी।
ए
हेलो को
सुस्मिता अहिले फोहोर आउने हो?
भिडियो खिचिदिउँ?
आज
सक्छौ त?
कता हिँडेको बेबी? पानी लिन, जार लिन?
चार
ओहो सक्छौ?
सक्छौ? एउटा तिमी बोक्यो, एउटा म बोक्छु है। पानी पनि बोक्नु पर्छ नि, भरिएको पानी।
के छ? लड्लान् है लड्लान्।
ल यहाँ टेम्पो आयो, टेम्पो।
टेम्पो आयो, टेम्पो टेम्पो।
ल हिँड हिँड। सक्दैनौ?
ल आऊ तिमी घरै बस, मामा लिएर एकछिन जाऊ।
घरै बस्छ, म पानी लिएर आउँछु नि।
घर बस्दिनँ।
घर बस्दिनँ अनि लिन आउनु पऱ्यो नि ल। अब
दुईचोटि गरेर लिएर आइस न जा,
अप्ठ्यारो कहाँ ल्याउनु सकिँदैन
एउटा हजार एउटा हजार।
फेरि जाऊ भन्दा मान्दैन। उहाँ गेटमा बस्छन् अरे, पानी ल्याएसँगै जाने अरे।
ए हो हो, ल आउन त आऊ।
ल वहीँ गेट
लडिन्छ है लडिन्छ, मामा पानी लिएर आइसक्यो, छिटो आऊ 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 आऊ।
ल आऊ जाऊ, हिँड अगाडि हिँड आऊ।
गेट लाउन सक्दिनौ
नि मासु ल्याउने कि नल्याउने?
तिमी, घरै बस, मामाले लिएर आइदिन्छ अहिले आउँदा। हजुर, अनि जहाँ जाँदा पनि मामा पछि पछि ल्याएर हुन्छ त।
हुन्छ
ल ल जाऊ जाऊ, ललिपपले
यहीँ बस ल, तिमी यहीँ बस ल, उता गएर बस ल, जाऊ है। मामा अहिले आउँछु नि। मामासँग जाने हो? कहाँ जाने, कहाँ जाने भन न। कता? ल यहीँ बस ल, यहीँ बस ल। गएँ है मामा, गएँ
जाऊ जाऊ, चप्पल लाएर जाऊ जाऊ जाऊ, अनि चक्लेट किनेर आऊ ल।
मामा, गएँ है। ए जाने? जुत्ता होइन, चप्पल लाएर जाने।
चप्पल झराल्छ न होला, म जुत्ता लाइन्छु, पख बेबी पख, जुत्ता लाइन्छु ल। अँ आद्यन्त आयो त, के किनेर आयो त? आद्यन्त के किनेर आयौ? मामाले के किनिदिस्यो? कसले किनिदिएको मामाले? अनि मामा खोइ त?
मामा खोइ, मामा खोइ बेबी,
कहाँ गइस्यो त मामा बेबीलाई छोडेर?
के लिन गएछ मामा?
मासु लिन? ए अनि बेबीलाई केरा र ललिपप पो किनिदिसेको? ल आइसो आइसो भित्र, जुत्ता खोल्नु पर्यो।
हो ओहो ओए, जुत्ता जुत्ता
जुत्ता नि खोलौँ, सर्ट पनि खोलौँ, गर्मी हुन्छ होला।
अर्को पनि
ल म ल भन, ल ल भन न, भन तिमी, ल भन के भन्ने रन्जु दिदीलाई सिकाउ त ल।
ए भन,
ल भन के सिकाउ भन्ने हो भिडियोमा?
के भन्ने भन त ल, अनि म भन्छु। बेबी
ल साथी हो, अब चाहिँ यहाँ हस्पिटलबाट आउने कुरो छ आज दिदी, त्यो भएर यहाँ अलिकति ज्वानो स्वानो पड्काएर अलिकति तरकारी अलिकति खाना बनाइदिनु पऱ्यो। यहाँ अनि यो बोडीको तरकारी पकाउनु पऱ्यो। यसमा छ लो लोकल मासु छ, लोकल मासु हो फेरि यो लोकल मासुमा चट्ट सुप हालेर डढो गयो फेरि।
ज्वानो डुलाउनु पर्छ हो मासुमा नि।
ज्वानो अबै ज्वानो त अनि सुत्केरीलाई खुवाउने भनेको ज्वानोको सुप हो। अनि मसला पिनेर हालेर सलक्क बनाएर अब यसलाई लसी ए त हल्लियो है, यहाँनिर पालो छिर्नु पऱ्यो, पाला धोएर टिलिक्कै पारिदिएछु फेरि।
हो
काम त खतरै गर्छु क्या म। लसुन नि पिन्नु पऱ्यो यसमा मिसाएर,
होइन, छुट्टी छुट्टी पिलाउनु। लसुनले त झन् चिप्लेर पिन्नै दिँदैन, जिरा मसिनै हुँदैन जस्तो लाग्छ।
ए पानी हालेर पिन्नुपर्छ, नुन हालेर एकैछिनमा पिनिन्छ।
ल
मासु पाक्दैछ। मासु भन्दा नि मासु चाहिँ सुत्केरीको भाइले खानु अरे, अनि झोल चाहिँ सुत्केरीलाई खुवाउनु अरे, त्यस्तो भन्ने कुरो छ।
अँ
अनि यो यसमा फेरि सुत्केरीलाई टमाटर हाल्दैन हो, सुत्केरीले खाने खानेकुरामा
खै के थाहा।
मलाई पनि थाहा छैन। त्यही भएर यसमा यो तरकारीको लागि मात्रै थोरै टमाटर छ, मासुमा चाहिँ टमाटर छैन। यो त सुत्केरीले नखाइने भयो। सुत्केरी अरू सुत्केरी रुममा सुत्केरी गुरुवा छ नि फेरि टोलीमा, उनीहरूको लागि पनि चाहियो। अब भ्याकुम लगाइदिनुपर्छ कि सफा गरिदिनुपर्छ कि घर के छ अवस्था हेर्छु अब एकचोटि।
बच्चाले नयाँ ल्याउने बच्चाले पनि सब हो।
नयाँ बच्चाहरूलाई स्वागत पनि गर्नु पऱ्यो। घरमा लक्ष्मी भित्र आउँदाखेरि भित्रको लक्ष्मीले चिटिक्क बनाएर राखेर लक्ष्मीलाई बसौँ बसौँ लाग्ने खालको बनाउनु परेन। तपाईँ कहिले सुत्केरी हुनुभएको छ?
भएको छैन नि।
अब कहिले हुने योजना छ त? बिहा कहिले गर्ने?
खोइ कहिले गर्ने छैन नि।
बोयफ्रेन्ड केटो छ कि छैन? बोयफ्रेन्ड केटै छैन?
अह
कस्तो खालको मनपर्छ? कस्तो भन्न न?
कस्तो नि मन पर्दैन मलाई त।
केटै मन पर्दैन?
अह अँ
केटी मनपर्छ र? ला बर्बाद भएन हेत्तेरी, के हो माथि है, म त डर पो लाग्यो त। अब त केटी भएर केटी मनपर्छ भने यस्तो डराउनु पर्ने अवस्था आइगयो नि। कलेजको पढाइ कस्तो हो?
कलेजको पढाइ राम्रो भयो।
कलेजमा बोयफ्रेन्ड छैन?
कलेज जान्छु भनेर अन्त गरेर आएको त होइन नि,
आमा होइन त्यस्तो त
होइन, डेटिङ हो?
डेटिङ गरेर आएको हो रन्जु।
होइन है।
कलेजैबाट आएको।
रङ्गीको बोयफ्रेन्ड छ नि त, थाहा छैन?
छ र?
अनि
छ?
खोइ मलाई चाहिँ थाहा छैन।
कहाँ गयो त है यत्रो उमेरसम्म पनि आउनुपर्ने त अब त।
मलाई चाहिँ थाहा छैन है फेरि।
हो र? होइन होला।
साँच्ची हो।
अनि त्यो यसो नाकमुनि जुङ्गा भएको केटो को त? हात समातेर हिँड्ने नाकमुनि जुङ्गा भएको केटो को हो त त्यो?
कहाँ? थाहा छैन मलाई त।
होइन? हैट गाह्रो। साथी मासु चाहिँ यस्तो सादा खालको भएको छ,
चिल्लो पनि धेर छैन, सुत्केरीले खाने जुवानो मेथी टन्नै पड्काएको छ।
चिल्लो पनि छैन, सुत्केरीले खाने यस्तै यस्तै हो। ल ठिक छ, अब यस्तो भयो। मासु कस्तो भएछ भनेर सुप चाहिँ ए दामी भएछ, सुत्केरीले खाने जस्तै भएछ। सुत्केरीको न्यु गरी टाउको मैले खाएँ भने यसको टाउको थिएन, अनि घाँटी चाहिँ रहेछ।
चाहिँ सुत्केरीले खाने मासुको झोल, जुवानो मेथी पड्काएको, बोडी फ्राई।
अब त खै सुत्केरीहरू नि आउने बेला भइसक्यो फेरि, फोनै गरेको छैन।
खाना चाहिँ आइसक्यो तातो तातो।
आएपछि पकाउनु पर्ला है। त्यो भाँडा माझेर राखौँ, त्यसपछि अब साँच्ची सुत्केरी के अरे स्वागत गर्ने चाहिँ कसरी हो, के छ तरिका यो?
खोइ कसैले चाहिँ अब सुत्केरी परेको हुन्छ, बत्ती दियो सियो बाल्नु हुँदैन भन्छ नि त, धेरै ठाउँमा चाहिँ दियो बालेको देखिन्छ।
त्यही भन्छन्,
अब
आफ्नो आफ्नो चलन हुन्छ फेरि है, केही नगरौँ होला, Welcome भनौँ।
ठिकै छ, welcome भनौँ। अहिले मिरा दिदी आउँदै भएपछि चाहिँ के गर्ने भनेर सोधौँला, दिदीलाई थाहा कि
के खोइ जाउँ त, हेरौँ उता जाउँ त, हेर त बहिनीले, लु हिँड त, हेर त
सु गर्यो क्या हो कि बहिनीले त। जाऊ हेर त, हेर हेर त, सु गरेको हो कि होइन?
बहिनी हो।
बिस्तारै गर बहिनी लड्छ, बिस्तारै।
ए बिस्तारै गर्नुपर्ने।
सुँग त सुँग, आची गरेको डाइपरमा हेर त, सुँग त, पुछी पुछी गरिदिउ ल बहिनीको आची।
ल बहिनीलाई सुताउ त, राम्रोसँग सुताउ बहिनीलाई। अँ यहाँ पहिला ओछ्यान लाऊ। यो गर्मी हुन्छ बहिनीलाई।
गर्मी भयो? अँ
ए के हाल्ने त यहाँ? अँ बेबी यहाँ हाल नि त, यो अर्को पातलो ओछ्यान उडाइदेऊ न, यसैलाई सिङ्गल गर न। ल यहाँ राखेर पोको पारेर राम्रोसँग बहिनीलाई। के खुवाउने बहिनीलाई?
पुक पुक सुँग्न दिने कि नदिने बहिनीलाई?
एकचोटि यहाँ काखो लाएर बस्छ त, एकछिन हल्लाउ बहिनीलाई, निन्द्रा आउँछ बहिनीलाई। यसरी हल्लाउ ल, हात तल एउटा, यो तल, यो माथिबाट ल। ल एकछिन हल्लाउ ल, अनि म बहिनीलाई बुबु बनाएर ल्याइदिन्छु ल। यो एउटा हात माथिबाट ल, एकछिन। हा को हो, को हो यो, को हो बेबी?
क्यामेरा क्यामेरा देख्यो अरे।
पछि लड्यो है, कस्ता रहेछ नि त। ए बहिनीलाई लाग्छ।
बहिनी बोक्ने प्र्याक्टिस गराउँदै थियौँ यिनलाई बेलुका। बहिनी बोक्नु पर्दैन?
बहिनी सुताएको हो? हो।
बहिनीले आची गरिसक्यो होला, मामाले धोइदिनु भन त।
यो अब टोली आइपुगेछन्, को को टोली आयो हेरौँ है यहाँ। हस्पिटलबाट आएको टोलीहरू हेरौँ यहाँ।
ऊ त्यहाँ मम्मीले आउँदै हुनुहुन्छ। मिनगन क्याम्प ट्याक्सीमा झ्याप परेर।
सानो मान्छे हेरौँ है साथी, सानो मान्छे घरमा स्वागत छ र सानो मान्छेलाई भव्य स्वागत छ। स्वागत गरौँ, स्वागत, घरमा भव्य स्वागत गर्दैछु म चाहिँ। बिस्तारै आउँ है, बिस्तारै, ज्यान नदुखाइकन नहल्लाइकन आऊँ। बिहानदेखि कुरेको हामी त आउलन आउलन 12 बजे 1 बजे 2 बजे भन्दा भन्दै। के छ, ठिक छ, राम्रो छ? मम्मीलाई के छ?
एकदम ठिक छ।
अनि शान्ति सेनाबाट कहिले फर्किनु भयो?
नाति हिजो बेलुका हिँडेको, भर्खर आज आइरहेछ। झोला साह्रै गरम छ, त्यही भएर हतार भएछ।
ल
ल ल, म ठुलो झोला राख्नलाई ढोका खोल्दैछु।
फेरि गाह्रै पर्छ ठुलो झोला छिर्न। अनि
त्यही त नि,
बिस्तारै बिस्तारै दुईतिरबाट उचालेर
छ त फेरि ठुलो झोला साँच्चै दुईतिरै लाग्नुपर्ने छ अनि।
दुईतिर।
ल स्वागत गरियो।
होइन बहिनीलाई त्यही
ल सानो बहिनीले सानी बहिनी ल।
यस्तो
यता यता
ए बहिनी
हेलो
हुँदैन नि, यसले त तान्छ फेरि।
यत्री बहिनी चाहिँ फेरि यहाँ हाम्रो यत्री बहिनी, यत्री बहिनी नि अर्की बहिनीको मुख हेर्ने भइसक्यो यहाँ।
आफ्नो तिमी
सिरानी चाहिँ हाल्नु त।
कस्तो लामो लामो औँला है, लामो लामो। उसलाई रिस उठेको।
बहिनी हेर्ने, बहिनी काठमाडौँ हो, बहिनी काठमाडौँ हो।
नमस्ते, के छ?
दादाको बहिनी।
अनि बहिनी त्यहाँ राख्नु त कता राख्ने हो? अनि
जरुरी होला म किन बनाएको
आमा
को को यति राम्रो, को को यति राम्रो?
म राम्रो छैन बहिनी राम्री छ।
के भन्ने के भन्छ?
कति राम्री बहिनी।
ए चाँडो भन्छ है, इन्ट्रेस्ट गर्यो कि
कस्तो र? उठै उठ।
उचाल भयो।
ठ्याक्कै खिर खान दिनको भएपछि होइन त।
जय सर, के छ अनि खबर?
हजुर हजुर,
खबर छ जुला?
ठिक छ मेरो, एकदम ठिक छ। आफ्नो मान्छेको न्यास्रो नलागेर बल्ल 3 दिनमा बोल्न पाउँदैछु।
न्यास्रो नलागेर अरे फेरि हेर न।
न्यास्रो नलाएर भयो?
साह्रो पऱ्यो नि मान्छे।
सुति।
न्यास्रो लागेर के, न्यास्रो लागेर।
ए न्यास्रो लाएर? ए ठिक छ ठिक छ।
यो पनि टन्नै रहेछ।
खुसी खुसी छ नि मन?
बाबु पनि 3 दिनमा। एकदम ठिक छ।
ल ठिक छ, ल ठिक छ। हवाई फायर गरिदिनु, दुई फायर पड्काइदिनु, जे पनि भयोस् मेरो नाम लिएर।
ए यहाँ हामीले के पड्काउनु, उता इजरायलले पड्काउनु पर्दैछ।
होला के गर्नु जस्तो लाग्छ।
सिमानामा हो त, अहिले त लाइनमै छ।
हो ल ल हुन्छ।
पानी खाइदिउँ।
धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ।
धन्यवाद धन्यवाद। दिवसलाई नै एकदम एकदम शुभकामना छ। भान्जीको आमा भएको।
ए मेरो त अनि के, म त हिजैदेखि शुभकामना सङ्कलन गर्दैछु।
आयो भन न, नुहाउँछौ भन सोध।
के भएछ बहिनीलाई?
बहिनीले
के भएछ? दाजु बहिनीको भेट भयो साथी हो यहाँ चाहिँ। माया माया भन त।
आइबुलु भन्दैछु नि, आइबुलु।
यसो गरिदेऊ न।
अरे बल्ल आँखा देख्यो दादा।
सेम पप्पी भइसक्यो यता फेरि।
पप्पी सुरा लाइन थिए नटी।
हिजो बेलुकैसम्म बहिनीको सुरुवाल बहिनीको मिलाइदेऊ।
को थाहा छ यसले त।
ल लिसो।
तिमी बदमास को माइजू
अलि भएन रे यो बहिनीलाई छेको रे, अलि भएन रे, मिलाइदिनु।
ए छेक्यो।
माइजूलाई आइया भएको होला।
ए हेर न तिमीलाई हेर्दै सुती फेरि।
हजुरको माइजू देखिस्यो? हजुर
आफ्नो विचार आफ्नो धारणा राख्न पाइन्छ, त्यो मान्छेले आफै चिन्ने हो।
मेरो विचार त त्यति हो। म भनेको यतै छु, यहाँ पाकिरहेको छ। यो चाहिँ अब भात पाकिरहेको छ, भात। अब चाहिँ करिबन करिबन घरतिरको यात्रा तय गर्नु छ।
तिमीले चिया खाने? के चिया? ए
त्यस्तै हो साथी हो।
चिया खाने भने चिया।
दुईटै
अहिलेको जस्तै गरेर दुईवटा हातले क्या मेबी, यस्तो यस्तो गर्ने दुईवटा हातले।
एसी लाउँदा नि कोठामा मात्रै एसी लगायो कि अरू घरभरि
हो good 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 job baby, good job.
फेरि फेरि फेरि
फेरि आफैले आफू त राम्रो हुनु पर्यो नि दादा, होइन?
मिठो भएको छ अरे। अनि फेरि फेरि खुट्टामा खुट्टामा फेरि
दादा भएपछि अनि
खुट्टा मालिस गरिदियो मामाको।
दुखेको छ मम्मा भन न।
यसो यसो गर्नुपर्छ ल।
हो ल,
दुईवटा हातले।
क्यामेरा देख्यौ?
क्यामेरामा खिचेको छैन। अर्को हातले पनि गर्नुपर्छ बेबी, दुईवटा हातले गर्नुपर्छ हो।
त्यसरी हो नि।
भोलि बिहान बहिनीलाई पनि गर्ने होस्, फेरि गर्लान् र अनि खुट्टा।
हजुर thank you.
भयो भयो। अब बेबीको आफ्नै।
ज्वरो आएको छ फेरि, ज्वरो आएको छ बिचरा, खै ज्वरो आएको छ यहाँ र दिदीलाई ज्वरो आएर आया भएको छ। फुल मलाई फुल दिएको हो?
फुल
फुल ल्याइदिएको हो? हो बेबी?
घुम्छ घुम्छ आयो।
अन भयो?
म यो चाहिँ हो।
यो क्या
बहिनी रोयो, बहिनी बहिनी
त्यो यहाँ चाहिँ खाजा दिने तयारी हुँदैछ। यस्तो बनाएर दिनु पऱ्यो अब आज चाहिँ अलि हतार हतार भयो।
बेबी बेबी नचकचक।
अनि आज चाहिँ खाजा यस्तै यस्तै मात्रै छ है, सिम्पल सिम्पल तरिकाको, सिम्पल छिटो मिठो हुने खालको खाजा बनाएको छु। लगिदिन्छु अब म खाजा।
दिएर आउँछु ल। ल ए जानुहुन्छ?
हस् ल, केही खानु मान्छेन है, भोकै।
भोकै भोकै।
जानै पर्छ। एकछिन बस्न मन थियो मलाई ढिलो भइसक्यो।
ए हस् हस्,
हुन्छ ठिक छ, पछि आइछ नि फेरि, अब हल्दै होइसिन्छ नि अलि।
लु खाउँ खाउँ, खाजा खाउँ भयो, खाजा खाउँ ल।
बिहान के खान्छु?
रियान्सु नि सुतिन्, रियान्सु पनि।
चाम्रे खाने हौ?
ए हुन्छ, हस् हस् हुन्छ।
फेरि भेटौँला अब। ल अब 6 महिनापछि।
अब कहिले आउनुहुन्छ र? 6 महिनापछि? हस्,
यहीँ भोलि जाने
मामा माइजूले पैसा जाने हुन्छ नि त।
ल नानी।
ल बाई बाई सानी।
ए हुन्छ, रन्जुलाई थोरै के
है।
बस बस बसेर खा। यस्तै हुँदैछ। खाजा कस्तो लाग्यो आज?
यस्तो छ कि यहाँ।
फेरि खाजा मिठो भनेर पटक पटक मलाई बनाए यस्तो चाम्रे नभन्नु।
आज भन्न चाहिँ मिल्दैन होला है, भात दिएर खाजा।
चाम्रे हो चाम्रे, खासमा त्यो भात जस्तो देखिए पनि चाम्रे हो,
ए म त
देख्दाखेरि भात जस्तो देखिए पनि बनाएको चाहिँ चाम्रे हो। अब चाम्रेमा अलिकति मासुको सुप पनि छ।
मामासँग अलिअलि अलिअलि मिलाप भयो।
ए रमला दही छुटेछ है, खानु
यति नखाए त मम्मीले नि त अनि के
खानुपर्छ। मम्मी पो सुत्केरी जस्तो भइसक्नु भयो, निकै फ्रेस भइसक्यो।
म त निकै निकै फ्रेस भइसक्यो अहिले त।
के खान्छु रियान्सु?
केही नखाने, केही नखाने नै।
के खाऊ न? चाम्रे खाऊ ल। आम्मा केटाकेटीको हल्ला उतापट्टि है, तिन चारवटा केटाकेटी जम्मा भएपछि त हल्लै हल्ला मात्रै हुँदो रहेछ। अब म पनि अलिकति यति खान्छु कि खान्न आज खान्न। अब म सिधै गएर अब नुहाइधुवाइ गरेर सुत्दिने हो। सुनितालाई चाहिँ खुवाइहाल्नु पऱ्यो है।
बेबीको नि पहिला नाप्पो बाँधेको थियो।
बेबीको नि सानोमा त नाप्यो बाँधेको हो नि त, त्यत्तै बाँधेको थियो। नाप्यो त।
लजाउँछ फेरि।
लाज भयो है, लाज भयो।
बेबी के बाँधेको रहेछ?
अहिले चाहिँ बाँधेको छैन है बेबीको नाप्यो।
के बाँधेको रहेछ बुनुको?
नाप्पो बानेको होइन, नाइटो बानेको भन्छन्, नाप्पो बानेको भन्छन्।
बहिनीको चुचु यहाँ छ, नाप्यो यहाँ छ।
सुप त मिठो भयो कि भएन?
हो।
ल साथी हो, अब घर आइयो, दिदीलाई पनि ल्याइयो, भान्जीलाई पनि भित्र्याइयो। अनि कति ठाउँमा चाहिँ अब भित्र्याउने भनेर नानीहरूलाई दियो सियो बालेर अनि त्यस्तो के के पाइला साइला बनाएर पनि भित्र्याउने चलन छ। तर अब ठाउँ अनुसारको दिदीहरूको घरतिर अनि के कसो थियो, हामी त अब फेरि मावली पनि भइयो, मावलीले चाहिँ घरको मान्छेले भित्र्याउने अरे भन्ने जस्तो कुरो नि सुन्यो कता कता। धेरै चिज गरिएन, झन्झट पनि होइन। अब झन्झट त के हुन्थ्यो र, हामी त मान्दैन थियौँ। अब उहाँहरूको चलनअनुसार गर्ने हो, आफ्नो आफ्नो चलन हुन्छ, आफ्नो आफ्नो रीतिरिवाज, आफ्नो आफ्नो संस्कृति हुन्छ, त्यो कुरो छँदैछ। अनि अर्को कुरो चाहिँ आजसम्म चाहिँ हामीले सबै आफै अब सुरुदेखि नै गएर बसेको भएर सुत्केरी दिदी घरमा नआउन्जेल किनेर किनमेल गरेर ल्याएर पकाएर खाइयो। अब भोलिदेखि न्वारन नहुन्जेल फेरि हामी हाम्रोतिरको चलन है, फेरि हजुरहरूकोतिर के कसो छ, हामी यता माइती पक्षको मान्छेले चाहिँ न्वारन नहुन्जेलसम्म दिदीको घरमा खान आउँदैन। अनि अब जाने यसो भेटघाट गर्ने कहिलेकाहीँ जाने भन्ने कुरो छँदैछ। अब खाना चाहिँ न्वारन अगाडि बन्द भएको छ। अब अनि एक दिन फेरि दिदीलाई भेट्न पनि जानुपर्छ कोसेली सोसेली बोकेर, त्यो कुरो पनि पछि गरौँला। त्यो चाहिँ हाम्रो फेरि खासमा चाहिँ अब माइत गएर खाने भन्ने कुरो नि छ, त्यस्तो पनि चलन थियो पहिला पहिला चाहिँ। 1 महिना 1.5 महिना 2 महिना चाहिँ माइतीमा गएर बस्ने भन्ने चलन थियो। अहिले अब त्यस्तो के के हुन्छ त्यो बिस्तारै देखाउँदै जाउँला, अलि पछि भेटघाट गर्न जाने चाहिँ अलि पछिको भिडियोमा हेर्नु होला। त्यही हो, आज चाहिँ यहाँ मेन कुरो भन्नै पर्ने कुरो चाहिँ के भने न्वारन सुत्केरी दिदी आइसकेपछि चाहिँ घरमा अब उहाँहरूले पकाएको, उतापट्टिको घरको मान्छेले पकाएको चाहिँ खाना हुँदैन। आजसम्म चाहिँ हामीले आफूले त पकाएको, आफूले किनमेल गरेको, दिदी पनि भर्खर छिरेको भएर त्यो पनि किचनमा नछिरिकन भएको भएर सँगसँगै बसेर खाइएर हिँड्यो। बाँकी कुरो हेर्दै गर्नुहोला। खुसी लाग्यो तपाईँहरूसँग पनि यसरी सेयर गर्न पाइन्छ, भिडियो बनाउँदा रमाइलो लाग्छ है त। त्यही हो कुरो, धन्यवाद।